थप आक्रमण नगर्न अमेरिकी प्रतिबद्धता भए परमाणु वार्ताका लागि तयार हुने इरानले बताएको छ। इरानी उपविदेश मन्त्री मजिद ताक्त रावान्चीले कूटनैतिक वार्ताका लागि आक्रमण नहुने ग्यारेन्टी हुनुपर्ने भन्दै अमेरिकासँग परमाणु वार्ताका लागि तयार हुने स्पष्ट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाले मध्यस्थकर्ता मार्फत वार्ताका लागि इरानलाई प्रस्ताव गरेको रावान्चीको भनाइ छ। यद्यपि अमेरिकाले आक्रमणबारे स्पष्ट धारणा भने सार्वजनिक गरेको छैन। ओमानको राजधानी मस्कटमा गत जुन 13 का लागि तय भएको वार्ता इजरायलको आक्रमणका कारण बिथोलिएको थियो। युद्धमा अमेरिका समेत प्रत्यक्ष संलग्न हुँदै इरानका तीनवटा आणविक केन्द्रहरूमा बमबारी गरेपछि थप वार्ता गर्न इरानले शर्त अघि सारेको हो। उपविदेश मन्त्री रावान्चीले शान्तिपूर्ण प्रायोजनका लागि युरेनियम सम्वर्धन गरिरहेको दोहोर्याउनु भएको छ। इरान गोप्य रूपमा आणविक बम विकासतर्फ उन्मुख भएको भन्ने आरोपलाई भने उहाँले अस्वीकार गर्नुभयो। यसैबीच संयुक्त राष्ट्रसङ्घ आणविक निगरानी निकाय आइइएफए का प्रमुखले अमेरिकाले इरानका आणविक केन्द्रमा पूर्ण रूपमा क्षति पुर्याउन नसकेको दावी गर्नुभएको छ। तेहरानले केही महिनामै युरेनियम सम्वर्धन पुनः सुरु गर्न सक्ने उहाँको भनाइ छ।